छ है त। ल ए एउटा परेर रहेछ, एउटा परेर रहेछ, के पर्यो? ल है फाइनली हाम्रो फेरि माछा पर्न सुरु भइसकेको छ। बिचरा हामीले माछा मार्न लागेको चाहिँ 15 मिनट भयो है। 15 मिनटमा चाहिँ हामीले तिनवटा मारिसकेको छौँ। हेरौँ अब कति मर्छ है भाइ। विभिन्न तरिकाले माछा मारिन्छ, यो घन पनि हानेर पनि मारिन्छ है। पुरा दाइले चाहिँ घन हानेर मार्दै हुनुहुन्छ। एकै ठाउँमा चाहिँ डुब्यो। Welcome back to my another vlog है। फेरि तपाईँलाई मेरो पुनः मेरो देवेन्द्र राणा भ्लग्समा चाहिँ स्वागत गर्न चाहेँ। अनि योभन्दा अगाडिको भ्लग चाहिँ मैले आलु खनेको हालेको थिएँ, जतिखेर चाहिँ मलाई चोट पनि लागेको थियो भने आज चाहिँ हामी पुनः हामीहरू साथीहरू भएर फेरि आँधी खोलामा माछा मार्न आएको छौँ है। अनि योभन्दा अगाडि पनि मैले स्पियर फिसिङ इन आँधी खोला भनेर चाहिँ भ्लग हालेको थिएँ, जुन चाहिँ तपाईँहरूले हेर्नुभयो होला भन्ने पूर्ण आशावादी छु है। अनि हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेर्नु होला भन्दै आज चाहिँ हामी पुनः माछा मार्न आएको छौँ साथीहरू भएर है। हामी 6-7 जना भएर आएको छौँ, बाइकमा आएको थियौँ है। बाइकमा आउँदा चाहिँ हामी बाटोको चाहिँ भ्लग गरेन, अब सिधै खोलातिर गएर गर्ने भनेर। अनि अहिले चाहिँ भ्लग आज मैले स्टार्ट चाहिँ सिधै गाखोलादेखि गरेको छु है त। अनि कस्तो लाग्छ आजको भ्लग हेरेर चाहिँ कमेन्ट चाहिँ अवश्य नै गर्नु होला। अनि मनपर्छ भने मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। भन्दै भेटौँला अहिले है त। छ है, हामीले चाहिँ साधन चाहिँ यहीँ पार्क गरेर जाँदैछौँ। अब चाहिँ हामी तलै खोलामा गएर चाहिँ भेटिन्छ है त। हामी चाहिँ पुरै लोकल पारामा अर्ग्यानिक तरिकाको भ्लगहरू दिन्छ है। यस्तै खाले भ्लगहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहेँ भने मैले चाहिँ हरेक 100 सब्सक्राइबरमा चाहिँ केही न केही स्पेसल गर्ने कोसिस गरिरहेको छु है। स्पेसल भ्लगहरू दिने कोसिस गरिरहेको छु। अनि 1K चाहिँ मैले केही डोनेट पनि गर्ने मेरो उद्देश्य छ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ झ्याप झ्याप लाएर सब्सक्राइब चाहिँ गरिदिनु होला। ती हामीसँग जाल पनि छ अनि तीरले पनि माछा मार्छौँ। अनि यो चाहिँ एकछिनलाई नास्ता लिएर हिँडेको है। ल अब चाहिँ हामी तलै गएर भेटौँला है त। ल है साथीहरू, अहिले चाहिँ हामी फाइनली खोलामा आइसकेको छौँ है। केटाहरू चाहिँ उता ठाउँ हेर्दैछन्। हाम्रो यहाँ विश्वले पुरा जाल लिएर हिँडेछन् होइन। अब हेरौँ यो जालले कति माछा मार्न सक्छन्। कमल सर के छ? अस्तिको चाहिँ माछा फुस्काउनु नहोस् है, अस्तिको चाहिँ मिठो निकाल्न पर्यो है। अनि केटाहरू चाहिँ पुरा ऊ हाम्रो मेन हन्टर त पुरा रेडी भइसकेका छन् है, कपडा सपडा काटेर महेशले अघिल्तिर जाँदै हुनुहुन्छ। ल हामी चाहिँ आज गाखोलातिरबाट माछा मार्छौँ है। हेरौँ कति मोड्छ, तपाईँहरूलाई देखाउनेछौँ। भेटौँला अहिले है त साथी। हाम्रो उज्जवल भाइले पुरा चस्मा धुँदैछन्। अब हेरौँ, अब यिनी जान्छन् होइन, माछा चेक गर्छन्। माछा चेक गरेर अब माछा छ भने चाहिँ बल्ल हामी जाल पनि हाल्छौँ है। अहिले चाहिँ अब हाम्रो उज्जवल भाइ चाहिँ माछा चेक गर्न जाँदैछन् है त। ढुङ्गाभित्र गइसकेका छन् है। हाम्रो माझी चाहिँ पुरा आधी खुट्टा मात्र देखेको छ, पुरा शरीर चाहिँ ढुङ्गाभित्र छ। यसरी है साथीहरू माछा मार्ने। अब हजुरहरूले माछा अब रिजल्ट के आउँछ? माछा छ कि छैन? छैन अरे। ल अहिले हेलाउनु लाग्यो विश्व, अब डोकै हेलाएर बस्नु लाग्यो क्या? तिमीलाई त्यति लाटो हुन्छ माछा, अनि तिम्रो डोका आउँछ र तिमीले जुरुक्क उठाल्छौ भने होइन। ल है त साथीहरू, अहिले भेटौँला, अब त्यतै जाउँ है त। अब बोनी भएको छ आजको नि है। मारेछन् सुरुमै, कतले नै मार्यो कि आज पनि? के हो ढेका? ल भाइले मार्न सुरु गर है त। ल है देखाउ त। ल त्यो छ है त। ल अझै धेरै नै भयो खोजिरहेको हाम्रो भाइले अहिलेसम्म। ओए मार्यो, फाल फाल फाल। ल ठ्याक्कै है, सानो रहेछ, सानो भयो भने के पुरा। ल है हाम्रो हतियार चाहिँ कस्तो हुन्छ भन्दा यो हुन्छ है, यो है तीरले चाहिँ यसले हो, तिर भन्ने यही हो है। यसले हो हामीले माछा मार्नु चाहिँ। ठ्याक्क डुबेर है, चस्मा लगायो अनि डुबेर चाहिँ मार्ने है। भाइ चाहिँ त्यहाँ डुबिरहेको छन्। यसरी है त माछा मार्ने साथीहरू। सकेको छन् हाम्रो भाइ है, डुबिरहेको छन्। अब हेरौँ माछा आएको अरे। ओए निकालेछन् निकालेछन्। ल फेरि निकाले माछा चाहिँ, क्या सजिलोसँग निकाल्छन् यार यस्तो भेलमा पनि यार। फेरि के निस्क्यो बुझिनँ कतले। ल ल ल खासै ठुलो त छैन है, ठिक्कको छ। हामीले माछा मार्नु लागेको चाहिँ 15 मिनट भयो है। 15 मिनटमा चाहिँ हामीले तिनवटा मारिसकेको छौँ। हेरौँ अब कति मोड्छ है। भाइले उता जाँदैछन्, हेर्दैछन् है। यस्तै गरी हाम्रो महेश दाइले पुरा जाल हान्न पनि रेडी गर्दै हुनुहुन्छ। ल झ्याप्प लाएर अब 1 किलो मारिदिन्छ एकैचोटि। ल जाल हानिसक्नु भएको छ, हेरौँ है कति मोड्छ जालमा है। जाल त मिठै हान्नु भएको छ, अब जालमा कति पर्छ है त। ल ल निकाल्नु निकाल्नु, भगवान्को नाम ल्याउ त पर्छ कि? ए पर्दैन यार, त्यसरी त पर्यो। खाली ल मिस भयो। हानिसकेका छन् फेरि पनि है। अब माछा पऱ्यो कि परेन त हेर्नै छ है।
ल हल्ला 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 त केटाहरू, त्यो ढुङ्गा हल्ला त, माछा छ कि त्यहाँ? ल है पऱ्यो त माछा, माछा माछा भ्याकुता। यी परेछ, सानो परेछ है।
पऱ्यो रहेछ एउटा, छोडिदिनु त्यसलाई त।
ल साथीहरू सानो परेछ, क्यार्ने हो दाजु? यता छ, यता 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 त जालमै नदेखेको
साइज देखायो
माछा, जालमै नदेखिने माछा पर्दैछ नि हुन्छ,
छोडिदिनु त्यसलाई, छोडिदिनु।
छोडिदिनु।
अलि जुम गर्नु।
ल है साथीहरू पर्नु ल है, ल है साथी, हामीले त्यो सानो माछालाई छोडिदिइसकेको छौँ, हामी धर्म पनि गर्छौँ।
यो माऱ्यो भने पापले उच्चार बाटो पाएन,
आज त हाल त माछाले त उल्टो खेलाइदियो है होइन, माछा माछा भ्याकुता गरिदियो त यार आज त हामीलाई त यार। जहाँ हाने पनि जता हाने पनि माछै पर्दैन त साथीहरू। आज के भएको हामीलाई, अरू दिन त यस्तो हुन्थेन साथीहरू। अब हाम्रो केटाले चाहिँ माछा मार्लान् जस्तो मैले मानिनँ, अब टाइम पास त गर्नु पर्यो, क्यारेर गर्ने भन्दा अब यहाँ देख्नुभयो होला कि होइन। अब यसलाई मैले चाहिँ कतिचोटि यहाँ ढलाउनु सक्दो रहेछु, अब चाहिँ त्यही विचार गर्नु पऱ्यो है त। ल हेरौँ है त कतिचोटि यहाँ ढलाउनु सक्दो रहेछु। ल साथीहरू लगभग म 10 मिटर पर छु है, अब एकैचोटि यहाँ ढलाउनु सक्छु कि सक्दिनँ हेरौँ है त। ल कतिचोटि हान्छु, 1 2 3 4 5 चोटि अझै ढलाइदिन्छु। अब केटाहरूले त माछा मार्ला नि, अब त केटाहरूले माछा मार्ला जस्तो त लागेन है। अब केटाहरूलाई उल्टो माछाले खेलाइदिइरहेको छ, अहिलेसम्म 3-4वटा भन्दा मार्न सकेको छैनन् होइन। अब त्यही पनि अझै आश चाहिँ अझै जारी छ, हेरौँ। महेश दाइले चाहिँ जाल हानिसक्नु भएको छ है, निकाल्दै हुनुहुन्छ। दाइ निकाल्नु त, माछा पऱ्यो कि नै?
परेर रहेछ के हो यार, परेर रहेछ, परेर एउटा पऱ्यो।
ए एउटा परेर रहेछ, एउटा परेर रहेछ, के पर्यो? ल है फाइनली हाम्रो फेरि माछा पर्न सुरु भइसकेको छ, बिचमा परेकै थिएन होइन।
मलाई आउँदैन यार दाइ यार।
के माछा हो दाइ यो?
के माछा के माछा
समाधान त ल।
हामी फेरि यस्तो छौँ कि माछा मार्न आएको छौँ, माछा कुन हो पनि थाहा छैन क्या हामीलाई, फेरि कुन माछा हो है।
निकाल त।
ल अब चाहिँ म माछा निकाल्न जाँदैछु है साथीहरू। अब चाहिँ ल माछा पनि फेरि परेको छ है त अहिले चाहिँ। ल हेर्नु है माछा परिसकेको छ। र महेश दाइले चाहिँ मिठो ल है त। हाम्रो उता चाहिँ एकजना चाहिँ डुबिरहेको छन् है, देख्न सक्नुहुन्छ।
जारी छ अझै।
हाम्रो प्रयास जारी छ है। अब प्रयासमा अब हामी आज कतिको सफल भइन्छ त्यो त थाहा छैन है, तर हाम्रो चाहिँ पूर्ण प्रयास चाहिँ छ है त साथीहरू। ल अहिले भेटौँ ल त्यहाँ। कुम्मे सर चाहिँ पुरा डाइभ हान्छु भनेर रेडी भएर बसेका छन् है। अब माछाले अब यसलाई आज माछा माछा भ्याकुता बनाइदिइहाल्यो होइन, अब डाइभ हान्छु भनेर बसिरहेको छ। अब उसको डाइभ हेरौँ है त। ल ल हानिदिउँ, ल हानिदिउँ, ल ल बन्जी नै हाने चाहिँ गरी चाहिँ गर्न पनि यार, डुबेको यो क्यारेको तैँले त्यही माथि माथि। ल है मस्त गोही पौडे है, पौडिया छ होइन। अहिले यसको अनुभव पनि सुन्नुपर्छ है कस्तो भयो भनेर। गोही
भित्र किन्न पारेछ के हुन्छ अब?
हाइपोथर्मिया होला नि। पुरा दोसल्लाले पनि स्वागत गरिसकेको छ, दोसल्लाले स्वागत गरिसकेको छ। कस्तो भयो जोडा, कस्तो भएको छ?
आवाज निस्किन्छ।
बक्के रोक्यो क्या?
बक्के रोकियो।
के भयो जोडा, यस्तो के भयो?
ओहो चिसो लाग्यो राजा।
करेन्ट झिन नपार्यो क्या जोडा?
पाऱ्यो यार।
अहिले हाम्रो उज्जवल भाइले चाहिँ ट्याक्क चारवटा माछा मारेर ल्याएर रहेछ नि ट्याक्क पारीतिरबाट होइन। हामी चाहिँ अघि भिडियो बनाउनु सकिएन है, कामिरहेछन् बिचरा जाडोले। कति चारवटा मऱ्यो है? ल ठिक छ, ल है चारवटा माछा मारेर आएछन् है। ओहो के के हो यो? कत्लेहरू रहेछ सबै होइन, कत्ले। अनि यो के हो यतापट्टि छेउको के हो? फङ्केटा। ल कत्ले र फङ्केटा है त, एकैचोटि चारवटा मारेर ल्याएर रहेछन्। ओहो यसको त कन्नैमै ला रहेछ है। ल यस्तै छ है त, अहिले फेरि भेटौँला साथीहरू। साथीहरू आँधी खोलामा चाहिँ विभिन्न तरिकाले माछा मार्छन् है। कोहीले जाल हान्ने, कोहीले बल्छी खेल्ने होइन, कोहीले घन हान्ने होइन। अब त्यो चाहिँ माथितिर चाहिँ कसैले घन हानिरहेको छन्, कसैले बल्छी थापिरहेको छन् है, त्यो पनि देखाउँछु। त्यो चाहिँ हामी ट्याक्क दाइहरूले चाहिँ हाल्दैछ, तर हामीलाई चाहिँ माछा परिरहेको छैन आज है। के भयो खै, अरू दिन त यस्तो हुन्थेन होइन, तर आज चाहिँ हामीलाई माछै परेको छैन है। यति पऱ्यो जालमा है, अनि डुबेर हाल्दा चाहिँ हामीले भेटाउन सकेको छैन आज माछा है। अब दिउँसोमा भएर पनि होला, रातिमा चाहिँ अलिक धेरै मार्न सकिन्छ। अब कसरी कसरी माछा मार्छन् त्यो पनि देखाउँ है त हजुरहरूलाई। विभिन्न तरिकाले माछा मारिन्छ, यो घन पनि हानेर पनि मारिन्छ है। पुरा दाइले चाहिँ घन हानेर मार्दै हुनुहुन्छ। दाइ यसले घन हानेपछि के हुन्छ यसको यो उस?
ए अनि मर्छ सिधै। ए यसरी पनि मार्न सकिन्छ यहाँ खोलामा। कोही डुबेर मार्दैछन्, कोही घन हानेर है, विभिन्न तरिकाले माछा मारिन्छ। ओहो, यसरी चाहिँ माछा मार्दा ठिक हो है, बिखहरू हाल्नु भएन खोलामा होइन। यसरी चाहिँ मार्न मिल्ने, यसरी मारेको चाहिँ राम्रो है। यसरी मारेपछि सानो सानो माछाहरू मर्दैन नि त, अनि पछि त्यो ठुलो हुन्छ होइन। अनि अब बिख हाल्यो भने चाहिँ अब सानो माछाहरू मर्छ। ऊ त यसरी मर्छ है, ऊ दाइले टिप्दै हुनुहुन्छ त्यहाँ दुईवटा है। फेरि हाम्रो जाल हान्न खोज्दै हुनुहुन्छ, झ्याप्पो अब माछा पार्नुहुन्छ कि हुन्न अहिले।
एकै ठाउँमा हाल्छ कि हजुरले फेरि जाल यार।
जति हेरेर एकै ठाउँ हान्ने आइछ कि दाइले फेरि यार। के भएको यो? कता आयो रे यो यहाँ? कता आएको छ त? कस्तो यार यो त यार।
म त केले तान्यो भनेको यार।
भेजा यार। यार हाम्रो यस्तोमा जलारीलाई धन्न यार, जलारी खुद पुरै शिकार बनिरहेको यार, शिकारी खुद शिकार हो गया भने जस्तो यार। अब जोडा ए ढेका, अब तिमीले चाहिँ पुरै अब माछा मार्न नसकेर अब पुरा जाल खेलाउनु लाग्यो फेरि।
अर्को सिकार निस्क्यो।
ए यता चाहिँ हाम्रो पौडिन नजान्ने मान्छे पौडिन सिकाउनु खोजेको, पौडिन सिक्नै खोज्दैनन् होइन, डराइरहेछन् ऊ।
यो त यत्तिकै पनि ठिकै रहेछ यार।
ल यहाँ चाहिँ माछा खेलाउँदै हुनुहुन्छ। अब एउटै माछा जतिखेर पनि खेलाएर धेरै हुने होइन। ल है साथीहरू, अब आज चाहिँ माछा मार्न भन्दा पनि रमाइलो मात्र भयो है, माछा चाहिँ खासै मार्न सकिएन। केटाहरूले धेरै कोसिस गरे, सफल हुन सकेनन् होइन।
अहिले पौडिने छिरी छिरी नि त।
ल अब यिनीलाई पौडिन सिकाउँदैछन् है त। ल
ए जाडो अरे।
जाडो भएको होइन कि डराएको भन न।
हान न यसो गरेर जाउँ न।
जोडा देखाइदे देखाइदे।
ए म त हिँड्दै, मेरो के छ र, म त हिँड्दै।
आहा चिम्म गरेको हेर त तिमीले, एकै ठाउँमा बस्यो।
ए डुबे।
डुब्यो ओइ।
जहाँको त्यही छ है म त अनि।
यहाँ त बगान सर हेर नि त।
अँ मासतिर तलतिर आऊ ल आऊ।
माथि खेलाउ। जहाँको त्यहीँ त हुन्छ नि, एउटा माथि खस्छ र।
अब चाहिँ हाम्रो विश्व मासतिर भेलतिर तलतिर आउँदैछन् बिचरा, कति पनि होइन क्या जान्ने, सिक्दैछन् है त। हाम्रो ट्रेनरले चाहिँ उता गहिरो गहिरो ल चोकिया झन् है, कुमे गहिरोतिर नलैजा है, त्यता गहिरो छ कि होइन। ए बाबा त्यसले हेर न खुट्टा तानिदिनु गयो। ए बाबा यहीँ पौडेर आइसकेको छ नै ऊ को आयो यहाँ,
ए डुबेको डुबे भयो के?
आफै पौडिन लागेको छन् होइन। के अरेको तिमीले? ए पौडेको कि त जलमा स्नान गरेको हो त्यो के अरे त्यो
ओ देवका टाइममा र आइमीहरू डुबे चाहिँ गरेको रे निस्क्यो।
एकादशी यहाँ आइमै डुबे झैँ गरेको छ नै। ए अलि नकामे जस्तो गरेको छन् हजुर।
किन देखाउनु भिडियो, किन नकाम्नु बरु जाडो हो क्या।
मान्छे छ यार यो त यार, कुम्मे मान्छे है, कुम्मे मान्छे हो, कुम्मे मान्छे है, कुम्मे मान्छे, कुम्मेले मान्यो है।
मान्यो मान्यो
अब यसलाई छ्याप्प काट्दा नि हुन्छ, कुम्मे मान्छे सक्यो।
मान्नु यो काट्नु।
अब चाहिँ आज हामी माछा मार्ने नमार्ने कुरो भयो है। खासै आज हामीलाई दाउ लागेन, त्यही भएर चाहिँ आज हामीले माछा मार्ने कुरो भएन होइन। आज के भयो केटाहरू, दाउ लागेन होइन।
भन्न घुमाइ
ल फेरि आउने कुनै दिन फेरि हामी फेरि माछा मार्न आउँछौँ।
पौसी लाग्यो क्या?
आजलाई चाहिँ हामीलाई दाउ लागेन है त, है त साथीहरू।
भन्न घुमायो यार, पौसी लागेको
ल अहिले चाहिँ भेटौँला है त साथीहरू। अब फाइनली हामी खोलाबाट निस्क्यौँ, तर हाम्रो यो विश्वको बिचरा यार खोलामा आज फर्स्ट टाइम पौडेको थियो, यस्तो उस निस्क्यो, एलर्जी भइसकेको छ होइन। किन भयो केटाहरू यो एलर्जी हाम्रो विश्वलाई यार?
के भयो विषय तिमीलाई?
मलाई फेरि खोला खेल्ने हुने यस्तै हुन्छ कि।
खोला खेल्न हुने यस्तो हुन्छ अरे।
के भयो
हामीलाई त केही भएको छैन, यहीँ हुर्केको खोला जन्मेको घर पानी खपेको। यसलाई के भएछ नि यस्तो? म खोला जन्मेको होइन, खोला।
भनेपछि यिनलाई आधी खोला खपेन है। आज फर्स्ट टाइम आधी खोला पौडेको थिएँ होइन, यस्तो भयो।
थाहा भएन, हामीलाई त यहीँ जन्मे, हामी त जन्मियाटै पानी खेलेको घरमा।
ल साथीहरू है, अब यस्तै यस्तै रमाइलो खालका भिडियोहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ होइन। अब भेटौँला अहिले है त। यसलाई अब हामी चाहिँ फर्किँदैछौँ है घरतिर होइन। विशुलाई चाहिँ डराउनु देला नि फेरि,
यहाँ त मौसम घाटो विषय डराउनु दिन्छ है।
डराउनु देला फेरि तिमीलाई होइन। कस्तो कस्तो गर्दैला अरे? गर्ला नि अरे। ल है साथीहरू, अब हामी मासतिर निस्किँदैछौँ।
आज चाहिँ रमाइलो मात्र भयो है, माछा त्यति धेरै मार्न सकेन होइन। फेरि अर्को दिन आउनेछ। आज चाहिँ खासै दाउ लागेन आज हाम्रो होइन, माछा पनि मार्न सकेन भन्ने जस्तो भएन। साथीहरू, आजको भ्लग चाहिँ हाम्रो यति नै थियो है। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो है, भ्लग मनपर्छ भने एउटा कमेन्ट अनि लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहेँ। अनि आज चाहिँ हामीले त्यति धेरै माछा त मार्न सकिएन, तर रमाइलो भने धेरै नै गरियो होइन, जुन चाहिँ तपाईँले हेर्नुभयो होला है।
खर्च भयो।
अनि यस्तै यस्तै अरू अन्य भ्लगहरू हेर्नुको लागि भनिसकेँ, मेरो च्यानल चाहिँ देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनमा नि यस्तै यस्तै रमाइलो खालको भिडियोहरू ल्याउनेछौँ अवश्य नै है। त्यतिन्जेलको लागि चाहिँ छुट्टिन चाहन्छु है। भेटौँला अर्को भ्लगमा। Bye bye.